नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो official YouTube channel the banking एस्पिरेन्टमा स्वागत छ। साथीहरू, योभन्दा अगाडि हामीले एभरेस्ट ब्याङ्क लिमिटेडको मोडल क्वेसन सेट 1 लिएर आएको थियौँ। अहिले हामी मोडल क्वेसन सेट 2 लिएर आएको छौँ। यो सेट अन्तर्गत हामीले फेरि सिलेबसकै आधारमा सिम्पल भन्दा पनि स्याम्पल अनुसारको क्वेसन एन्सर लिएर आएको छौँ। यसपालि एन्सरमा टिक लगाइएको थियो। योभन्दा अगाडि हाम्रो फेसबुक पेजमा मैले कमेन्ट बक्समा सबै एन्सरहरू राखिसकेको छु। क्वेसनहरू पनि फेसबुक पेजमा पोस्ट गरिसकेको छु, अरू अरू कुराहरू पनि पोस्ट गरेको छु। त्यो सम्पूर्ण कुराहरूको जानकारी यस भिडियो अन्तर्गत रहेर दिन गइरहेको छु। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि केही कुरा मैले क्लियर गर्न खोज्दैछु। कुरा के छ भने धेरै साथीहरूले कमेन्ट गर्न सोध्नुभयो फेसबुक पेजमा, हाम्रो इनबक्समा, क्वेसन इङ्ग्लिसमा आउँछ कि नेपालीमा आउँछ। यसको प्राइभेट ब्याङ्कहरूको क्लियर भएर बुझ्नुहोस्, क्वेसनहरू इङ्ग्लिसमै आउँछ। यो स्योर 100% हो, इङ्ग्लिसमै आउँछ। अर्को कुरा, क्वेसन अब के सब्जेक्टिभ पनि आउँछ कि एमसिक्यू मात्र आउँछ? सिलेबस हेर्दाखेरि तपाईँको 60 70वटा क्वेसन रहेको छ 60 मार्क्सको लागि, सरी 60 मिनटको लागि भने यो सबमा तपाईँले सब्जेक्टिभ क्वेसन आउँदैन, एमसिक्यू मात्र क्वेसनहरू आउँछ। अर्को क्वेसन, सेन्टर चेन्जको बारेमा धेरै साथीहरूले क्वेसन सोध्नुभयो, सेन्टर चेन्ज गर्न पाइन्छ कि पाइँदैन, सेन्टर चेन्ज गर्न पाइन्छ कि पाइँदैन, सेन्टर कहाँ कहाँ छ। इफ अब यसको मैले भन्दाखेरि तपाईँलाई सेन्टर चेन्ज गर्नु छ, इमर्जेन्सी छ, त्यहाँ तपाईँले आफूले सिलेक्ट गरेको सेन्टरमा पुनः पुगिराख्न सक्नु भएको छैन भने तपाईँले मेरो जबमा फोन गरेर, अब भोलि बिदा छ, सोमबार बिहान अफिस आवरमा फोन गरेर त्यहाँ तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, सेन्टर चेन्ज गर्न पाइन्छ कि पाइँदैन, एउटा कुरा। अर्को कुरा, तपाईँले क्यालकुलेटर युज गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? यसमा क्यालकुलेटर युज गर्न पाइँदैन, लिएर जानुहोला, कुनै कुनैमा युज पनि गर्न पाइन्छ। बेसिक क्यालकुलेटर लिएर जानुहोस्, युज गर्न दिए राम्रो, युज गर्न दिएन झोलामा लिएर आउनु, फर्केर आउनु, होइन। अर्को कुरा, यसमा नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन? हामीले अहिलेसम्म बुझेअनुसार प्राइभेट ब्याङ्कहरूको एमसिक्यू क्वेसनहरूमा नेगेटिभ मार्किङ हुँदैन। र अर्को एउटा कुरा क्लियर गरिदिइहालौँ, यो जुन मोडल क्वेसन छ स्याम्पल हो, यहीँ पढेर पास भइन्छ भन्ने ग्यारेन्टी छैन। यस्तो यस्तो क्वेसनहरू आउँछ, तपाईँले यसैको आधारमा यसै प्याटर्नमा तपाईँले अरू नलेज गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुक किनेर पढ्न सक्नुहुन्छ, प्राइभेट ब्याङ्कहरूको बुक पाउँछ, ब्याङ्किङ धेरै ब्याङ्कहरूको बुक्स पाउँछ, तपाईँले खोजेर पढ्न सक्नुहुन्छ। र एमटीमा कस्तो क्वेसन आएको छ भने म लास्टमा आउँछु, त्यो क्वेसन पनि मैले राखेको छु। भन्दाखेरि एमटीमा अहिले तपाईँको इक्जाम हुँदाखेरि तपाईँलाई क्वेसन लाउन दिँदैन, तर हामीसँग एउटा पेज मात्र एभाइलेबल छ, पेज नम्बर 1, त्यो हामी तपाईँलाई सो गर्छौँ भिडियोको लास्टमा। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र जतिजना साथीहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, फेसबुकमा क्वेसनहरू हेर्दै हुनुहुन्छ, उहाँबाट तपाईँले हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुकमा लाइक गर्नुहोस्। अर्को एउटा क्वेसन, अर्को एउटा कुरा, जस्तै मैले आज बिहान बाफिया एक्टको नेपालीमा एमसिक्यूहरू राखिरहेको थिएँ, राखेको छु हाम्रो फेसबुक पेजमा। त्यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, यो त नेपालीमा भयो, इङ्ग्लिसमा सो आउँछ क्वेसन कि नेपालीमै आउँछ? एक्टको एमसिक्यू मैले नेपालीमा नै राखिरहेको छु, अर्कोचोटि पनि नेपालीमै राख्छु, किनभने त्यहाँ पढ्न र एमसिक्यू निकाल्न सजिलो हुन्छ। त्यसलाई ट्रान्सलेट गर्न खोज्यो भने गाह्रो हुन सक्छ, त्यसकारण मैले नेपालीमै राखेको छु। त्यो पढ्नुहोस्, त्यसरी मेमोराइज गर्नुहोस् है त साथीहरू। अब हामी मोडल क्वेसनतिर लागौँ है त। पहिलो क्वेसन रहेको छ, the main purpose of open market operation OMO by NRB is to. अब मैले सरसर्ती क्वेसन स्क्रल गर्दै जान्छु, तपाईँले हेर्दै जानुहोस् होइन, पढ्दै जानुहोस्। यसको हामीले यो क्वेसन पनि हाम्रो फेसबुक पेजमा राखिहाल्छौँ। यो क्वेसन अलि ढिलो आउँछ, यसको हामीले पिडिएफ बनाएर यो हामीले यसलाई हाल्छौँ त्यहाँ, तपाईँले पर्सनली पनि गर्छौँ, हाम्रो युट्युब च्यानलमा पनि तपाईँले पाउन सक्नुहुन्छ। Which ratio measures a bank's ability to meet short term obligation, यसको एन्सर बी रहेको छ। The risk that borrower fails to repay loan is called credit risk. In Nepal, monetary policy is mainly targeted toward controlling inflation and liquidity. The process of converting assets into marketable security is securitization, which is an off-balance sheet item.
यसको हुन्छ लेटर अफ क्रेडिट। अर्को एउटा मैले कुरा अघि भन्न बिर्सिरहेको थिएँ। अर्को 7 number, bank guarantee creates contingent liability of bank. Duration gap is related to interest rate risk management. तपाईले एमसीक्यू को अब ब्याङ्किङ बाहेक जस्तै भर्बल एबिलिटी, क्वान्टिटेटिभ एबिलिटीको लागि अथवा त्यसपछि तपाईँको टेक्निकलको लागि सबै कुराहरूको मैले एउटा वेबसाइट भन्छु लास्टमा, त्यो वेबसाइटबाट तपाईँले गुगलमा सर्च गरेर त्यहाँबाट तपाईँले पढ्न सक्नुहुन्छ। मैले धेरै त्यहाँ एमसिक्यूहरू रहेको छ। ल, loan loss provision is related to cover possible loan losses. Which Basel framework introduced leverage ratio? यसको बासेल 3 हुन्छ। A bank's core capital is also known as tier 1 capital. त्यसपछि the difference between interest earned and interest paid is net interest income. Which document legally proves negotiable instrument transfers? Endorsement. A check crossing mainly provides payment security. AML stands for anti-money laundering. Moral hazard problem occurs after transaction agreement. Which market deals with short-term funds? Money market. The main objective of credit appraisal is assess repayment capacity. Bank rate is the rate at which central bank lends to banks. Basel III liquidity standards includes LCR and NSFR. ल, यो थियो हाम्रो ब्याङ्किङको 20 वटा क्वेसन। अब आइटीको क्वेसनहरू यहाँ हेर्न सक्नुहुन्छ। Which protocol converts domain names in IP addresses? यसको BS answer हुन्छ। मैले फटाफट किन भनिरहेको छु, तपाईँहरूसँग टाइम छैन, तपाईँले फटाफट सुनेर पनि, पढेर पनि, स्क्रिनसट गरेर पनि, हामीसँग मागेर पनि पढ्न सक्नुहुन्छ है त साथीहरू। A database key that uniquely identifies a record is primary key. The brain of an AI system is mainly algorithm model. Which attack floods a server with traffic? DDoS attack. IPv6 address length is 128 bit. Blockchain mainly uses distributed ledger technology. API allows software communication. SQL injection attacks, databases. Machine learning is a branch of artificial intelligence. RAID is used for data storage reliability. अब जेनरल नलेज, करेन्ट अफेयर्स त मैले बिहानैको भिडियोमा भनिसकेको छु, त्यहाँबाट तपाईँले मजाले पढ्न सक्नुहुन्छ। यो करेन्ट अफेयर्सको बारेमा मैले क्वेसनहरू पढेँ, तपाईँले स्क्रिनमा मजाले हेर्न सक्नुहुन्छ है त। यो इम्पोर्टेन्ट छ। फेरि मैले स्क्रोल गर्दै जाँदाखेरि तपाईँहरूले मात्र स्क्रोल नगर्नु होला, त्यहाँ अलिक पोस्ट गरेर पढ्न पनि सक्नुहुन्छ है त साथीहरू। मैले बिस्तारै स्क्रोल गर्दैछु है त। जस्तै WHO headquarters is in, त्यसपछि Nobel Peace Prize is awarded in, currency of Japan is, human development report is published by, SAARC was established in, GDP deflator measures. त्यसपछि आउँछ भर्बल एबिलिटी। भर्बल एबिलिटीको लागि एउटा वेबसाइट रहेको छ इक्जाम वेदा भनेर। गुगलमा सर्चमा गएर इक्जाम वेदा भनेर त्यहाँ सर्च गर्नु होला, त्यहाँबाट तपाईँले मजाले पढ्न सक्नुहुन्छ। तपाईँले गुगलमा सर्च गर्नुहोस्, च्याट जिपिटीमा सर्च गर्नुहोस्, जेमिनाईमा पढ्नुहोस्, जे पढ्नु भर्बल एबिलिटी, क्वान्टिटेटिभ एनालाइसिसहरू तपाईँले यहाँबाट मजाले पढ्न सक्नुहुन्छ है त साथीहरू। करेक्ट स्पेलिङ छ। त्यसपछि one word for a person who hates mankind. ल, यो मोडल क्वेसन मैले फेरि आफ्नो फेसबुकमा हाम्रो आउँछ भोलि 12 बजीसम्म, दिउँसोमा मात्र आउँछ। त्यो अहिले भिडियोको अहिलेको लागि तपाईँले त हाम्रो युट्युबबाटै पढ्नुहोस्, 12 बजेपछि हाम्रो फेसबुकमा पनि हालिदिन्छौँ है त। मैले पढाएकोबाट यही मोडल क्वेसनबाट पढेर पास भइँदैन साथीहरू, म फेरि पनि भन्दैछु, यस्तो मोडल क्वेसनमा आउन सक्छ है त। मैले त्यही भएर तपाईँहरूलाई हेराइ मात्र दिएको। त्यो क्वान्टिटेटिभ एनालाइसिस, अब कम्पाउन्ड इन्ट्रेस्ट म्याथ सम्बन्धी छ, if 5x equal to 75, x equal to कति, यति सिम्पल त सोध्दैन तपाईँहरूलाई, सोध्न पनि सक्छ, के ग्यारेन्टी होइन। तर तपाईँले ठुलो अलि गाह्रो गाह्रो प्र्याक्टिस गरेर जानुभयो सजिलो भने मजाले मार्क्स आउन सकिन्छ। यसमा पास मार्क्स कति हुन्छ भन्ने कुरा कन्फर्म छैन, तपाईँले म्याक्सिमम भन्दा म्याक्सिमम नम्बर ल्याउनु पर्ने हुन्छ है त। यो भयो हाम्रो आजको मोडल क्वेसन सेट 2। मैले भनेको थिएँ एमटीको क्वेसन हेराउँछु भनेर, म अहिले हेराउँछु, तर तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेको हुनु पर्यो, फेसबुक पेजमा लाइक गरेको हुनु पर्यो है त। ल, अब एमटीको क्वेसन हेरौँ है त साथीहरू। ल, यहाँ हेर्नुहोस् त, यो अस्ति नै मेरो जबले नै लिएको एभरेस्ट ब्याङ्कको एमटीको क्वेसन हो है त साथीहरू। ल हेर्नुहोस् कस्तो क्वेसन आएको थियो।
यसको क्वेसन कस्तो छ भने, ल, Written test, Everest Bank Limited for MT 13/6/2026, general banking, fiscal policy, NRB Act, BAFIA Act, SS Money Laundering Prevention Act, digital banking। ल हेर्नुहोस् त, यही सबै कुराबाट सोधिरहेको छ। मैले तपाईँलाई ब्याङ्किङ एक्टको एमसिक्यूबाट राखिसकेको छु। जस्तै, a commercial bank has total deposit liabilities of NPR 80 billion. NRB has prescribed a CRR of 4%. How much reserve must the bank maintain with NRB? अर्थात् 800 करोडको उसको त्यो छ होइन, 80 बिलियनको टोटल डिपोजिट लाइबिलिटी। अब सिआरआरको full form cash reserve ratio हुन्छ, त्यो 4% राखेको छ राष्ट्र ब्याङ्कको तोके अनुसार। अब 80 बिलियनको 4% कति हुन्छ? यसको सही आन्सर बी हुन्छ, 3.2 बिलियन हुन्छ। अब हेर्नुहोस् त, which section of BAFIA Act 2073 provides that relationship between a bank and its customers that information pertaining to accounts, record, books, ledger and statements shall not be disclosed to any person other than person concerned? अब यसको एन्सर तपाईँले बाफिया पढेपछि त बल्ल थाहा हुन्छ नि। त्यही भएर मैले भनेको छु, बाफिया पढ्नुहोस्, एनआरबी एक्ट पढ्नुहोस्, डाइरेक्टिभ पढ्नुहोस्। Which of the following is not a ground for removal of the governor under the NRB Act? NRB एक्टबाट आयो होइन। अब यहाँ गभर्नरको अब कुन विषयमा हटाउन सक्दैन भन्ने यहाँ अब क्वेसन आयो होइन। A bank has tier 1 and tier 2 capital totaling NPR 18 billion. Risk weighted assets equal to NPR 150 billion. CAR equal to, CAR के हो, कहाँबाट पढ्ने भनेपछि पढ्नु पर्यो तपाईँले एनआरबी डाइरेक्टिभबाट है। अब अर्को question, PSP in banking terminology stand for payment service provider, partial service payment, pre shipment payment, payment service provider होइन। पेमेन्ट सर्भिस प्रोभाइडर र पेमेन्ट सिस्टम प्रोभाइडर, अब यो दुवै सेम सेम लागिरहेछ, तर के हुन्छ यसको एन्सर? पढ्नुहोस्, खोज्नुहोस्। यस्तो क्वेसन आउँछ है साथीहरू। अब त्यो पढ्नै पर्ने हुन्छ तपाईँहरूलाई, यसरी सजिलो सजिलो त आउँदैन। अब एमटीको लागि अलि त गाह्रो त छ होइन, तपाईँले अलि सजिलो पनि आउन सक्छ। Which credit rating agency is not authorized in Nepal? ICRA Nepal, CARE Rating Nepal, Brickwork Nepal, Informix Nepal. NRBI revise the private sector target for A class commercial bank. Private, अब यो डाइरेक्टिभमै तपाईँले पाउनुहुन्छ, यो डाइरेक्टिभमा रहेको क्वेसन हो। In Nepal, B class banks are known as finance companies, commercial bank, development bank, micro finance institution. के हुन्छ? डेभलपमेन्ट ब्याङ्क हुन्छ। If Nepal Rastra Bank increases the cash reserve ratio, the immediate impact is increase in liquidity, decrease in lending capacity of banks, lower interest rate, decrease in money supply. अब यसको के एन्सर के हुन्छ, कहाँबाट पढ्नु तपाईँले? अब सिआरआर पढायो भने मसँग भएको यो नौवटा मात्र क्वेसन छ साथीहरू। यो 16 पेजको इक्जाम थियो होइन, 16 पेजको एउटा क्वेसन थियो, मसँग एभाइलेबल भएको नौवटा थियो। यस्तो यस्तो क्वेसनहरू आउँछ, अलिक टफ आउँछ, तपाईँले पढ्नुहोस्। मैले त स्याम्पलको लागि तपाईँलाई फेसबुकमा हालिदिएँ, सरी युट्युबमा हालिरहेको छु। त्यस्तो क्वेसन आउँछ। यो त ब्याङ्किङको भइहाल्यो, झन् अहिले हामीसँग एभाइलेबल त छैन, त्यस्तो क्वेसनहरू आउन सक्छ है त। आजको लागि यति राखौँ। केही कन्फ्युजन छ भने हामीले फेसबुक पेजमा युट्युबमा कमेन्ट गर्नुहोला है त साथीहरू। Thank you, धन्यवाद।